नमस्कार, शुभ बिहानी। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच FM 89 megahertz, internet अनलाइनमा www.hamropahuch.org.np। हाम्रो पात्रो नेपाली पात्रो। त्यसै गरी हजुरले हामीलाई हाम्रो पहुँचको फेसबुक लाइभबाट, साथै हजुरले हाम्रो पहुँचको युट्युब च्यानलबाट पनि तपाईँ विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुन्न सक्नुहुनेछ है त। यो रेडियो कार्यक्रम साहित्य दर्पण, म छु कार्यक्रम प्रस्तुता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ यति बेला प्रविधिका दिदी रमा नेपाली। के छ हाल खबर, सन्चै हुनुहुन्छ नि? आज हामी कार्यक्रमको अङ्क 46मा रहेका छौँ। तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ? जाडो मौसम बढिरहेको छ। आखिर जो जहाँ जस्तो सुकै अवस्थामा भए पनि सधैँ स्वस्थ अनि व्यस्त रहनुहोला है त। हाम्रो कार्यक्रम साहित्य दर्पण आउने गर्छ हरेक हप्ताको मङ्गलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर हामीलाई पूर्ण रूपमा साथ दिनुहोला। हाम्रो कार्यक्रम साहित्य दर्पण पूर्ण रूपमा साहित्यमा आबद्ध भएको हुनाले तपाईँको माझमा मैले वाचन गर्दै आइरहेको छु कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, छोटकरीमा उपन्यास। त्यसै गरी हजुरको माझमा गाउँखाने कथा पनि वाचन गर्ने गर्छु मैले तपाईँको सामान्य ज्ञानको लागि। हजुरलाई हामीले शिष्ट विशिष्ट व्यक्तित्वहरूबाट लेखिएका, यदि तपाईँले पनि चाहनुहुन्छ म पनि पठाउँछु, मसँग पनि कथा, कविता, गजल, मुक्तक छन्, कसरी पठाउने होला भनेर सोचिराख्नु भएको छ भने तपाईँले पठाउन सक्नुहुन्छ। रेडियो हाम्रो पहुँच जहाँबाट लाइभ गइरहेको छ फेसबुक लाइभ, त्यहाँनिर गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। 9805997003मा पनि वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। prakritipun1011@gmail.com पनि हजुरले हामीलाई मेसेज गर्न सक्नुहुन्छ, जहाँनिर गएर हजुरले लेख्न सक्नुहुन्छ। आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्नुहोला। यदि तपाईँले पठाउनु भयो भने हामी एक हप्ताभित्रमा यहाँनिरबाट हामी वाचन गरिदिनेछौँ है त। हजुर श्रोता, म वाचन गर्दैछु कविता। कविताको शीर्षक रहेको छ बा। नवीना भट्टराईद्वारा लेखिएको यो कविता स्वीकार्नुहोस् अबको पालोमा हजुरकै लागि है त। घरको जिम्मेवारी कति बोझ लाग्दो हो है तिमीलाई, तर पनि सम्हालेका छौ केही नभनी हामीलाई। आफ्ना रहर पुरा गर्न कति थिए होलान् तिम्रा, त्याग्यौ आफ्ना अनि पुरा गर्यौ हाम्रा। आफ्ना रहर पुरा गर्न कति थिए होलान् तिम्रा, त्याग्यौ आफ्ना अनि पुरा गर्यौ हाम्रा। भोक तिमीलाई पनि लाग्थ्यो होला, तर पनि आफ्ना अघि हामीलाई सोच्यौ होला, तर पनि आफ्ना अघि हामीलाई सोच्यौ होला। कयौं निद्रा मार्यौ आफ्ना हाम्रो भविष्यका लागि, तिम्रो जीवन खुसीले भर्छु एक मुस्कान पाउनको लागि, तिम्रो जीवन खुसीले भर्छु एक मुस्कान पाउनको लागि। बा, तिम्रो काँधको जिम्मेवारी हलुङ्गो बनाउन मन छ मलाई, आफ्नो खुट्टामा उभि तिम्रो हाँसो हेर्नु छ मलाई। बा, तिम्रो काँधको जिम्मेवारी हलुङ्गो बनाउन मन छ मलाई, आफ्नो खुट्टामा उभि तिम्रो हाँसो हेर्नु छ मलाई। दुःख त तिमीलाई पनि असह्य थिए होलान्, त्यो पोख्ने सोच कहिले आएन होला। बा, तिम्रो गरुङ्गो मन हलुङ्गो बनाउन मन छ मलाई। तिमीले खुल्ला आँखाले देखेको सपना पुरा गर्न मन छ मलाई। तिमीले खुल्ला आँखाले देखेको सपना पुरा गर्न मन छ मलाई। तिम्रा अनिदा रातलाई निदरीमा बदलो झैँ लाग्छ, सुकुन र चयनको निदरी पारी देऊ झैँ लाग्छ। तिम्रो जीवन खुसीले भरिपूर्ण पार्ने छु बा, तिम्रो हिम्मतलाई मेरो साहस बनाई अघि बढ्ने छु बा। तिम्रो हिम्मतलाई मेरो साहस बनाई अघि बढ्ने छु बा। हजुर श्रोता, यहाँ कुरा गरिएको छ बा है। यहाँ घरको जिम्मेवारी हैन, सबैभन्दा ठुलो व्यक्तित्व भन्नुपर्दा हामीले बुबालाई नै बुझ्ने गर्छौँ। आफ्ना कैयौँ इच्छा आकांक्षाहरूलाई एक ठाउँमा राखेर आफ्नो सन्तानका निमित्त दिन रात मेहनत गर्नुहुन्छ बा। आफ्नो रहर कति हुन्छन् तैपनि मेरो छोराले थोरै भए पनि खाला है, मैले थोरै भए पनि यो पैसा जम्मा गरेँ भने उसका रहरका चिजहरू किन्न सक्लान् भनेर जम्मा गर्नुहुन्छ। हाम्रो भविष्यको लागि आफू जहिले पनि तत्पर हुनुहुन्छ।
मैले आज बचाएर राखिदिएँ भने भोलि मेरो सन्तानले खान पुग्छ, उसलाई लाउन पुग्छ भन्ने कुराहरू गर्नुहुन्छ। उहाँले इज्जत, प्रतिष्ठा, मान सम्मान उसै गरी आफ्नो समाजमा राख्नुभएको हुन्छ, ताकि भोलिका दिनमा आफ्नो सन्तानलाई एउटा जिम्मेवार व्यक्तित्व र निष्ठावान प्रगतिशील व्यक्तित्वमा देख्नको लागि, हैन हो बा। यहाँ तपाईँका सन्तानले पनि कति धेरै प्रयासहरू गरिरहेका छन्, आफ्नो खुट्टामा उभिनको लागि धेरै प्रयास जारी राखेका छन्। हजुरलाई दुःखको त्यो महसुस जसरी गर्नुहुन्छ हजुरले त्यसलाई आफूमा लिएका छन्। आफ्नो मन तन सबैलाई तपाईँको कुरालाई यहाँ आत्मसमर्पण गरेका छन्। हजुरको माझमा एक सन्तानले गर्नुपर्ने सबै चिजहरू सोचिसकेका छन्। तपाईँले देख्नुभएको मेरो छोरा छोरी भोलिका एउटा देशभक्ति नागरिक र शिक्षित व्यक्तित्व जहाँनिर सम्पूर्ण चिजबीजले भरिपूर्ण भएको हुन्छ, त्यो कुरालाई हजुरले जसरी सोचिराख्नु भएको छ नि, त्यो सपना पुरा गर्नको लागि आफ्ना सन्तानहरू कसरी अघि बढ्छन्, सुख दुःखका सारथी कसरी बन्छन् भन्ने त्यो तन मन धन लगाएर जसरी आज प्रयत्न गरिराख्नु भएको छ नि, त्यो सुख सुविधा ल्याइदिनको लागि तपाईँका सन्तान अघि बढिसकेका छन्, हैन? खुसीले सुखले जिन्दगी बिताउने तत्परमा अघि बढिसकेका छन्। चिन्ता नलिनुहोस् है बा। पक्कै पनि हामीलाई एकदम धेरै मन पर्यो नबिना भट्टराईद्वारा लेखिएको यो कविता र हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ है त। हजुर, अब भने म तपाईँको माझमा वाचन गर्दैछु एउटा मुक्तक। मुक्तकको शीर्षक रहेको छ मेरी आमालाई दुई कुरा। तिलकराम बन्जारे सकुशलद्वारा लेखिएको यो मुक्तक स्वीकार्नुहोस् अबको पालोमा हजुरको लागि है त। पहिला एउटा बस्ने घर बनाउला आमा, झुपडीकै भए पनि सहर बनाउला आमा। पहिला एउटा बस्ने घर बनाउला आमा, झुपडीकै भए पनि सहर बनाउला आमा। सहरको बस्तीमा मस्ती चाहिँदैन हामीलाई, आफ्नै कोदाली चलाउने रहर बनाउला आमा, आफ्नै कोदाली चलाउने रहर बनाउला आमा। हामी गरिबको ठुलो भनेकै घाम पानी छेक्ने छ त, उज्यालोलाई दियो र टुकीको लहर बनाउला आमा, उज्यालोलाई दियो र टुकीको लहर बनाउला आमा। दैवको खेल हो जीवन, सुख दुःखमै बेच्छ, सन्तोषले जीवन जिउने प्रहर बनाउला आमा, सन्तोषले जीवन जिउने प्रहर बनाउला आमा। हजुर श्रोता, यहाँ कुरा गरिएको छ आमाको। आमा, म एउटा सानो घर बनाउँछु नि एउटा पहिला है, अनि झुपडी जहाँ कुरा हुनेछन् सुख दुःखका, अनि मलाई चाहिँदैन केही पनि सहर, जहाँ सहरमा मस्ती हुन्छ त्यो मलाई चाहिँदैन। म आफ्नो हात पखुरा खियाइकन म कोदालो खनेर एउटा रहर बनाउनेछु। म मेरा सम्पूर्ण कुराहरू यहाँ ल्याउनेछु। तपाईँलाई थाहा छ नि, गरिब भनेकै गरिबको मन बुझ्ने र धन बिनाको मन हुन्छ। यहाँ एउटा घाम पानी छेक्ने एउटा सानो झुपडी भए काफी हुन्छ। उज्यालो बस उज्यालो भए पुग्छ। टुकीको एउटा दियोले है रातभरि कति काम गर्छ। एउटा दैवले पनि त हामीलाई एउटा जीवन भनेको सुख दुःखको खेल हो। जब हामी सुखमा हुन्छौँ दुःख पनि झेल्नुपर्छ र दुःख हुँदा हुँदै हामी सुखमा पनि झेलिनुपर्छ। जस्तो भए पनि हामी जुनसुकै अवस्थामा भए पनि सुख दुःखलाई एउटा जीवनको मार्गदर्शन मानेर हामी सधैँ अघि बढ्न सक्छौँ भनेर आमालाई कति मायाले है यी शब्दहरू कोर्नु भएको छ मुक्तकमा। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ है त।
पालो रहेको छ कथाको। कथाको शीर्षक रहेको छ साहस र मित्रताको यात्रा, गुफाको कथा। यो एउटा मौलिक कथा रहेको छ। सन् 1876 को दशकको एउटा साँझ थियो। मिसौरीको सानो गाउँ सेन्ट पिटर्सबर्गमा साँझको सूर्य डुब्न लागेको थियो। नदीको किनारामा केही बच्चाहरू खेलिरहेका थिए भने टम सायर आफ्नो कलिलो उमेरको 14 वर्षीय केटो आफ्नो मनपर्ने छेउमा बसिरहेको थियो। टम जिज्ञासु, साहसी र कहिलेकाहीँ शरारती थियो। ऊ सधैँ नयाँ खोजीमा लाग्ने र रमाइलोमा हराउने बानी थियो।
टमको सबैभन्दा प्रिय साथी बेकी थ्याचर पनि त्यसै जिज्ञासु र साहसी केटी थिए। उनीहरूको मित्रता गाउँमा चर्चित थियो। उनीहरू सँगै नदी किनारामा खेल्थे, जंगल घुम्थे र नयाँ ठाउँहरू अन्वेषण गर्ने सपना देख्थे। आज उनीहरू दुईवटा ठूलो योजना बनाइरहेका थिए। अर्को दिन हुने स्कुलको पिकनिकमा म्याकडगल्स गुफामा जाने। गाउँका बुढापाकाहरूले त्यो गुफाबारे धेरै कथाहरू सुनाएका थिए। त्यहाँ छिपेका रहस्य, पुराना मानवहरूले बनाएका चित्र र कतिपयले भने त्यहाँ लुकेको खजाना पनि छ। यी कथाहरूले टम र बेकीको जिज्ञासा झनै बढ्यो। पिकनिकको बिहान आइपुग्दा सबै बच्चाहरू नदी किनारामा जम्मा भए। डुङ्गामा बसेर उनीहरू गुफाको नजिक पुग्ने तयारीमा थिए। टमले बेकीलाई भन्यो, हामीले त्यो गुफाभित्र गएर पुराना चित्र र कुनै न कुनै रहस्य पत्ता लगाउनेछौँ। बेकीले उत्साहित हुँदै जवाफ दिइन्, हो, अनि यदि कुनै खजाना भेट्यो भने? टम मुस्कुराउँदै भन्यो, त्यो त बोनस हुनेछ नि। डुङ्गाको पानी चिर्दै गुफाको मुख नजिकै पुगे। त्यो गुफाको मुख गाढा कालो थियो, जसले उज्यालोलाई निलिरहेको जस्तो देखिन्थ्यो। गुफामा प्रवेश गर्दा चिसो हावा उनीहरूको अनुहारमा देखिन्थ्यो, हैन, पुरिरहेको थियो। उनीहरूले महसुस गरिरहेका थिए, तर टम र बेकीको साहसलाई केही पनि रोक्न सक्दैनथ्यो। भित्र पसेपछि गुफा अँध्यारो र भिजेको थियो। पानीको थोपाले छतबाट भुइँमा टलटल आवाज गर्दै खसिरहेको थियो। टम र बेकीले हातमा लालटिन समातेका थिए। उनीहरूको प्रकाशले भित्तामा पुराना चित्र र केही भित्तामा लेखिएका अक्षरहरू देखाइएका थिए। हेरे हेर, यो चित्रहरू कसले बनाए होला? बेकीले प्रश्न गरिन्। यो त पुरानो जनजातिको कला जस्तो देखिन्छ, टमले जवाफ दियो। कथा जीवन र विश्वासको झलक हो। अनि उनीहरूले कुरा गर्दै थिए। थोरै अगाडि गएपछि उनीहरू मुख्य समूहबाट टाढा पसे। गुफाको भित्र धेरै साँघुरो सुरुङहरू थिए। टम र बेकीले एउटा सुरुङ रोजे जहाँ आवाज कम आउँथ्यो। बाटो साँघुरो भएर कतै कतै हिँड्न मुस्किल पनि हुन्थ्यो। कतिपय ठाउँहरूमा उनीहरूलाई पानीले भिजाएको थियो। टमले भने, यहाँ बाटो छ, मात्र हाम्रो धैर्य चाहिन्छ। तर केही बेरपछि उनीहरूलाई लाग्यो बाटो हराइरहेको रहेछ। लालटिनको उज्यालो झिमझिमाउँदै गयो। एउटा अँध्यारो सुरुङको मोडमा उनीहरू थर्किए। टम, मलाई डर लाग्दैछ, बेकीले अलि डराएर भनिन्। डर नमान, हामी एकअर्काको साथमा छौँ। म बाटो फेला पार्नेछु, टमले आफ्नो आवाजलाई दृढ बनाउँदै भन्यो। बिस्तारै उनीहरू गुफाको गहिरो भागमा पुगे। खाना सकिएपछिको थियो। चिसोले र थकानले उनीहरूलाई सास्ती दिएको थियो। टमले आफ्नो कोट बेकीलाई ओढायो र आफूले पनि आफ्नो शरीरबाट तातो दिन खोज्यो। बेकीले डर बढ्न नदिई टमलाई कथा सुनाउन थालिन्, तर त्यो कथा उनीहरूका लागि डरको कारण पनि भयो। गुफामा इन्डियन जो नामक अपराधी लुकेको थियो भन्ने कथाले उनीहरूको मनमा डर थप्यो। तर टमले आफ्नो डरलाई दबाउँदै भने, हामी एकअर्कालाई छोड्दैनौँ, छोड्नै सक्दैनौँ, हामी बाहिर निस्कन्छौँ। टमले एउटा साँघुरो चिरा भेटायो। त्यसबाट बाहिरको उज्यालो थोरै झल्किन थाल्यो। उसले त्यो बाटोबाट बाहिर निस्कन खोज्यो। कठिन भए पनि हरेक कदम हिम्मतका साथ बढायो। बाहिर निस्कँदा टमले गाउँलेहरूलाई आवाज दिएर सहायता माग्यो। टम र बेकीले गुफाबाट बाहिर निस्कँदा गाउँलेहरूले उनीहरूको आवाज सुने। खोजी टोली तुरुन्तै गुफातिर दौडियो। टम र बेकीलाई देखेपछि सबैले राहतको सास फेरे। तिमीहरूलाई के भयो? धेरै डराएको छौ त? एक गाउँलेले चिन्तित स्वरमा सोध्यो। बेकीले केही बोल्न सकिनन्, तर टमले मुस्कुराउँदै भने, हामीसँग साहस र विश्वास थियो, त्यसैले हामी सुरक्षित भयो। गाउँ फर्कँदा टम र बेकीलाई सबैले स्वागत गरे। बच्चाहरू, बुढा, महिला सबै खुसीले भरिए। विद्यालयका शिक्षकहरूले पनि उनीहरूलाई पुरस्कार दिने कुरा गरे। टमले आफ्नो हृदयभित्र एउटा नयाँ विश्वास महसुस गर्यो। जीवनमा समस्या आए पनि धैर्य र मित्रताको साथले सधैँभरि समस्या समाधान गर्न सकिन्छ। तर त्यो साहसिक यात्रापछि टम र बेकीलाई धेरै रातहरू निद्रा आएन। उनीहरूलाई गुफाको अँध्यारो, साँघुरो सुरुङ र भयावह अनुभूतिलाई सम्झेर डर लाग्थ्यो। म कहिल्यै त्यो गुफा सोच्न चाहन्न, बेकीले भनिन्। तर त्यो यात्रा हाम्रो लागि ठुलो पाठ भयो, टमले भने। हामीले डराइलाई डर नमानिकन कहिले पनि डरले जित्न सक्दैनौँ, त्यसैले हामीले डरलाई जित्न सक्यौँ। अब हामी सुरक्षित छौँ, हामीले डरको सामना गर्न सक्नुपर्छ। यो अनुभवले उनीहरूलाई जीवनको महत्त्वपूर्ण पाठ सिकायो। डर समस्याकोले डराउनु होइन, सामना गर्नुपर्छ। साथै साथी र परिवारको साथले कठिनाई सजिलो हुन्छ। टम र बेकीको आफ्नो जीवनलाई अझ साहसिक र सकारात्मक दृष्टिले हेर्न थाले। उनीहरूले गाउँका अन्य केटाकेटीलाई पनि साहसिक यात्रा गर्ने प्रेरणा दिए। थोरै समयपछि टमले सोच्यो, यदि हामीले गुफाको अझ गहिरो रहस्य पत्ता लगायौँ भने कस्तो हुन्थ्यो? बेकीले हाँस्दै भने, हामी फेरि जान्छौँ, तर यसपटक अझ तयारी गरेर। टम र बेकीको जीवनमा त्यो गुफा यात्रा एउटा नयाँ अध्याय थियो। उनीहरू त केवल साहसिक थिए न त आफ्नो मनमा विश्वास र धैर्यको बिउ रोप्न सफल भए। हामीले यो अनुभवले सिक्यौँ कि डरलाई मात्र होइन, चुनौतीलाई पनि स्वागत गर्न सिक्नुपर्छ, टमले भन्यो। बेकीले थपिन्, र साथै हामी सबैभन्दा ठुलो शक्ति हो। टम र बेकीले गाउँका अन्य बालबालिकालाई पनि नयाँ उत्साहका साथ पुराना गुफाहरूलाई अन्वेषण गर्न प्रेरित गरे। गाउँका साहस र उत्साहको माहौल फैलियो। शिक्षकहरूले पनि गुफा र इतिहासबारे पढाइलाई थप प्रभावकारी बनाए। पुराना कथाहरू र इतिहासलाई नयाँ पुस्तासम्म पुर्याउने अभियान सुरु भयो। टम र बेकीले सिके, जीवनमा कहिलेकाहीँ गुफा जस्तै अँध्यारो, डरलाग्दो र कठिनाइले भरिएको यात्रा आउँछ, तर विश्वास, मित्रता र साहसले ती सबै चुनौती पार गर्न सक्छ। जीवन एक यात्रा हो जसमा समस्या र समाधान दुवै हुन्छ। समय बित्दै गयो। टम र बेकीले पनि ठुलो भएर गाउँका महत्त्वपूर्ण व्यक्तित्वहरू बने। उनीहरूको साहस गुफा यात्रा भएको एउटा अमूल्य कथा बन्यो। अनि त्यो कथा आज पनि मिसौरीको सानो गाउँमा बच्चाहरूले सुनाउँछन्। एउटा कथा जसले साहस, धैर्यता र मित्रताको महत्त्व सिकाउँछ। हो नि, यहाँनिर कुरा गरिएको छ है टमको अनि बेकीको, उहाँहरूले गर्नुभएको कुराहरू। जब उहाँहरू गुफामा पस्नुभयो तब धेरै कुराहरू सोच्नु भएको छ। आफ्नो ज्यानलाई प्रवाह नगरिकन समस्यालाई म हल गर्न सक्छु भन्ने कुराले पनि अघि बढ्नु भएको छ अनि मात्र उहाँहरू सफल हुनुभएको छ। त्यो यात्राको लागि साहसीपूर्वक केही पनि हुँदैन भनेर आफ्नो डुङ्गालाई राम्रोसँग तैराएर उहाँहरू बाहिर निस्कन सफल हुनुभएको छ र त सबैले उहाँलाई प्रशंसा गर्नुभएको छ। एकदमसँग हाम्रो जिन्दगीमा सधैँभरि खुसियाली छाउँदैन, कहिलेकाहीँ पीडाको पनि महसुस गर्न सक्नुपर्छ र त्यो पीडा महसुस गरिरहँदाखेरि मैले केही पनि गर्न सक्दैन भन्ने कुरामा पछि हट्नु हुँदैन भन्ने सन्देश, यो कुरा, यो ज्ञान चाहिँ यो कथाले हामीलाई दिने गर्छ। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला भन्न चाहन्छौँ। तपाईँले भर्खरै मात्र रेडियो अन गरी यो आवाज कहीँ कतै सुनिराख्नु भएको छ भने यो हो जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज। रेडियो हाम्रो पहुँच FM 89 megahertz, internet अनलाइनमा www.hamropahuch.org.np। हाम्रो पात्रो नेपाली पात्रो। त्यसै गरी हजुरले हामीलाई हाम्रो पहुँचको फेसबुक लाइभबाट साथै हजुरले हाम्रो पहुँचको युट्युब च्यानलबाट पनि सुनिराख्नु भएको छ रेडियो कार्यक्रम साहित्य दर्पण। म छु कार्यक्रम प्रस्तुता प्रकृति पुन भने यति बेला प्रविधिमा हुनुहुन्छ प्रविधिका दिदी रमा नेपाली। हामी पूर्ण रूपमा साहित्यमा आबद्ध छौँ, त्यसैले तपाईँको माझमा हामीले कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, गाउँखाने कथा वाचन गर्ने गर्छौँ। मैले कथा वाचन गरिसकेको छु र हजुरको माझमा अब भने मैले वाचन गर्दैछु अन्य लेखहरूलाई है त। हजुर श्रोता, अब भने म तपाईँको माझमा वाचन गर्दैछु छोटकरीमा जीवनी। हाम्रो कार्यक्रम पूर्ण रूपमा साहित्यमा आबद्ध भएको हुनाले मैले साहित्यकार लेखकहरूको जीवनीलाई यहाँ प्राथमिकतामा राख्ने गर्छु। त्यसैले विलियम सेक्सपियरको जीवनीलाई मैले लिएर आएको छु छोटकरीमा। स्वीकार्नुहोस् अबको पालोमा उहाँको जीवनी हजुरकै लागि है त। विलियम सेक्सपियर सन् 1564 मा इङ्ल्यान्डको स्ट्राटफोर्ड अपन एभन नामक सानो सहरमा जन्मिएका थिए। उनको जन्म मङ्सिर 23 तारिकमा भएको मानिन्छ र यही दिनलाई उनको जन्मदिनका रूपमा मनाइन्छ। सेक्सपियरका पिता जोन सेक्सपियर व्यापारी थिए भने उनकी माता मेरी सेक्सपियर घर सम्हाल्ने महिला थिइन्। उनी विद्यालयमा धेरै मेधावी विद्यार्थी थिए र बाल्यकालदेखि नै साहित्य र नाटकमा रुचि राख्थे।
सेक्सपियरले आफ्नो जीवनमा करिब 38 नाटक र 154 सोनेट कविता लेखेका छन्। उनका नाटकहरू मुख्य रूपमा त्रासदी, हास्य र ऐतिहासिक नाटकमा विभाजित छन्। उनले मानव मनोविज्ञान, प्रेम, द्वन्द्व, सत्ता र जीवनका विभिन्न पक्षहरूलाई अत्यन्तै गहिराईमा उतारेका छन्। उनका सबैभन्दा प्रसिद्ध नाटकहरूमा ह्यामलेट, म्याकबेथ, रोमियो र जुलिएट, अटेलेन र जुलियस सिजर पर्छन्। यी नाटकहरूमा जीवनीका जटिल भावनात्मक अवस्थाहरूलाई अत्यन्तै सुन्दर र प्रभावकारी ढंगले प्रस्तुत गरिएको छ। सेक्सपियरको कविता पनि अत्यन्तै लोकप्रिय छ। उनले 154वटा सोनेट लेखेका छन्, जसमा प्रेम, सौन्दर्य, समयको प्रभाव र मृत्यु जस्ता विषय समेटिएका छन्। उनको लेखन शैलीले अंग्रेजी भाषा र साहित्यलाई नयाँ आयाम दिएको छ। उनले लन्डनमा थिएटर काम गरे। उनी नाटक लेख्ने, निर्देशन गर्ने र लेख्ने काममा संलग्न थिए। उनको प्रभावले यस समयमा नाटक र साहित्यमा विकासका ठूलो क्रान्ति ल्यायो। सेक्सपियरलाई नेसनल पोएट र the word of heaven भनेर पनि सम्मानित गरिएको छ। त्यसैगरी सन् 1616मा सेक्सपियरको मृत्यु भयो, तर उनका कृतिहरू आज पनि विश्वभरमा विद्यालय, विश्वविद्यालयमा र नाटकशालामा पढिन्छन् र प्रदर्शन गरिन्छन्। उनका नाटक र कविताहरूले सदैव मानवताको गहिरो भाव जगाउने काम गरिरहेका छन्। सेक्सपियर विश्वविद्यालयको साहित्यको अमूल्य रत्न मानिन्छन्, जसले अंग्रेजी भाषा मात्र होइन, मानव सभ्यता र संस्कृतिलाई पनि अत्यन्तै समृद्ध पारेका छन्।
हजुर श्रोता, अब भने म तपाईँको माझमा वाचन गर्दैछु गजल हजुरको माझमा लिएर आएका छौँ। शरद प्रधानाङ्गद्वारा लेखिएको गजल स्वीकार्नुहोस् अबको पालोमा हजुरकै लागि है त। आँसु नदी भएपछि परेली बगर बन्छ, पीडाहरू पनि मुस्कानमा अधर बन्छ। आँसु नदी भएपछि परेली बगर बन्छ, पीडाहरू पनि मुस्कानमा अधर बन्छ। पतझरलाई पनि सहनु पर्छ बगानले, विश्वासमा घात हुँदा मुटु पत्थर बन्छ। पतझरलाई पनि सहनु पर्छ बगानले, विश्वासमा घात हुँदा मुटु पत्थर बन्छ। कति स्वार्थी मानिसहरू दुनियाँमा, कति स्वार्थी मानिसहरू दुनियाँमा, धन सम्पत्ति भए कैयौँ लस्कर बन्छ, धन सम्पत्ति भए कैयौँ लस्कर बन्छ। कहिले काहीँ जिम्मेवारीमा लुट्टिउँदा हजारौं गुण बिर्सेर त्यही खबर बन्छ, हजारौं गुण बिर्सेर त्यही खबर बन्छ। हेला नगर्नु कसैले कसैलाई संसारमा, हेपिएको मान्छे आपतमा भर पर्छ। हेला नगर्नु कसैले कसैलाई संसारमा, हेपिएको मान्छे आपतमा भर बन्छ। संसार प्रकृतिको सुन्दर फुलबारी हो, आपसी सद्भावले नै प्यारो घर बन्छ, आपसी सद्भावले नै प्यारो घर बन्छ। हो नि है, हामी आफ्नो जिन्दगीमा धेरै कुराहरू सहनुपर्छ। पीडै पीडा हुँदाहरू पनि हामी मुस्कुराउन सिक्नुपर्छ। विश्वासघातीहरूबाट टाढा रहनु होला। कति बेला मुटुमा कसरी होइन काँडा भिजाउँछन् त्यो पत्तै हुँदैन। आज आफ्ना भन्नेहरू प्राय भइरहेका हुन्छन्, किनभने मान्छे आपतमा चिनिन्छन्, गनिन्छन्, बुझिन्छन् पनि। हामीमा होला होइन, हामी मनको ठुलो व्यक्तित्व होला, तर हामीसँग धन भएन भने कसैले पनि हेर्दैन। एउटा हस्पिटलमा छटपटाइरहेको एउटा हुन्छ नि है, एउटा बिरामी, त्यसलाई पैसाको अभावमा भनौँ या स्कुलमा पढाइरहँदा पनि त एउटा विद्यार्थी जससँग पैसा छैन उसले राम्रो शिक्षा आर्जन गर्न पाउँदैन एउटा पैसा नभएकै कारणले गर्दा। यदि मान्छेसँग प्रशस्त धन सम्पत्ति हुन्छ भने उसले जस्तो सुकै कन्डिसनमा जेसुकै गरे पनि सुहाउँछ के है। मान्छेहरूको कुरा काट्ने कमी छैन यो संसारमा, यो समाजमा, समाजले बनाएका यी कुरीतिहरूमा यहाँ थुप्रै कुरा गरिएका छन्। जब जिम्मेवारीको आवश्यकता पर्छ तब मान्छेहरूले हजारौँ गुण बिर्सिन्छ। उसलाई कसरी एउटा बाटोबाट लिएर आकाशमा उडाउनेसम्म कार्य गरियो त्यो सबै बिर्सिन्छ मान्छेले। एउटा इक्जाम्पल ल्याइरहँदा पनि त एउटा मान्छेहरूले भन्छन् नि त है, यो मान्छे कामै लाग्दैन, केही छैन, केही हुँदैन, के गर्ला र भन्ने खालको हुन्छ। तर जब एउटा
हस्पिटलमा बिरामी रहेको व्यक्तित्वलाई एउटा कुनै पनि ग्रुपको ब्लड चाहियोस् त, तब त्यो घरमा कोही पनि नहुँदा र आपतकालीन रूपमा उसलाई चाहियो भने जसले उसको सेवा गरेको छ, जसले उस अवस्थामा हुँदाखेरि हैन इमर्जेन्सीमा ल्याइएको छ, उसले खुन दिँदाखेरि भनौँ या कुनै पनि किसिमका सेवा सुविधाहरू प्रदान गर्दा के सबै सम्भव छ त हैन? हामी के हेला गरेर बसेको व्यक्तित्वले कहिले पनि हाम्रो निमित्त काम गर्ला भन्न सकिँदैन त? सबैले भन्छन् नि पृथ्वी गोलो छ भनेर, कस्तो छ त्यो हजुरलाई नै थाहा छ है। यो सम्पूर्ण चिजबिजहरू कसरी अड्डेका छन्, के छ कसरी छ, हामीले बनाएका संस्कार संस्कृतिहरू कस्ता छन् हामीलाई पूर्ण रूपमा थाहा छ। सामाजिक सेवाका नाममा पनि हामीले धेरै कुराहरू गर्न सक्छौँ र यहाँ हेला गरिएका व्यक्तित्वहरूले पनि भोलि गएर हाम्रो जिन्दगीमा एउटा महत्त्वपूर्ण योगदान दिने प्रयत्न गरिरहेका हुन्छन् र दिन पनि पछि सर्दैनन्। र हाम्रो यो नेपाल सानो भए तापनि एउटा विशाल छ। धर्म संस्कृतिहरूमा यहाँ थुप्रै जात जाति भाषा धर्म संस्कृतिका व्यक्तित्वहरू रहेका छन्। हामी प्रकृतिले दिएको अपार सम्पदालाई कहिले पनि थाती नराखौँ। हामी भोलिका दिनमा एउटा सद्भावपूर्ण जिन्दगी बिताएर एउटा राम्रो घर निर्माण गरौँ। घर निर्माण गर्यौँ भने हामी एउटा बस्ती बसाल्न सक्छौँ। बस्ती बस्ती स्थापना गर्यौँ भने हामी एउटा सिङ्गो देशलाई एउटा उज्यालो मार्गदर्शनमा लैजान सक्छौँ। हामीलाई यो गजल एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ है त।
त्यसै गरी अब भने म तपाईँको माझमा वाचन गर्दैछु गाउँखाने कथा। हजुरको माझमा लिएर आएको छु पाँचवटा गाउँखाने कथा यस प्रकार रहेका छन् हजुरको सामान्य ज्ञानको लागि। यताबाट आऊ उताबाट आऊ, दाँतले दार केही खाऊ, के हो भनिएको छ है। यसको उत्तर रहेको छ आरा। त्यसै गरी यताबाट ल्यायो उताबाट ल्यायो, आफ्नै मुखमा पसायो, न हलचल न चहल पहल, धुलो बनायो, के हो रे भनिएको छ। यसको उत्तर यसो सोच्नु पर्दा र यहाँ लेखेको अनुसार अगेनाको खरानी रहेको छ। त्यसै गरी यता मुख उता कान, उता मुख यता कान, देखि सुन्नु केही छैन, दुवैतिर भनाभन गरे, है के होला? यसको उत्तर रहेको छ टेलिफोन। त्यसै गरी अर्को रहेको छ यता वन उता वन, बीचमा एउटा बाटो, के हो भनिएको छ। यसको उत्तर सिउँदो रहेको छ। त्यसै गरी अर्को रहेको छ यसैले सुखी यसैले दुखी, यो भने हेर्छ आफू खुसी, के हो रे? है यसै खुसी यसै दुखी आफू खुसी हेर्छ अरे, के होला भनेको छ। यसको उत्तर रहेको छ धन। हजुर श्रोता, हजुरलाई केही हदसम्म ज्ञान भयो होला, त्यो पूर्ण विश्वास लिएर आएको छु। अब भने तपाईँको माझबाट हामी बिदा भएर जानु नै पर्छ। त्योभन्दा पहिले हाम्रो कार्यक्रम साहित्य दर्पण हजुरलाई कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तैमा सल्लाह सुझाव दिनुहोला। हजुरको सल्लाह सुझावको लागि 082 521 519मा फोन गरेर हजुरले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। साथै सुनिरहेको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि तपाईँले हामीलाई कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। हामी तपाईँको सल्लाह सुझावलाई हामी मनन गर्नेछौँ। यदि तपाईँमा पनि कथा, कविता, गजल, मुक्तक छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि 9809597003मा वाट्सएप मेसेज गर्नुहोला। साथै हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको त्यहाँनिर रहेको छ कमेन्ट बक्स, त्यहाँनिर गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। prakritipun1011@gmail.com मा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ। यदि तपाईँले पठाउनु भयो भने हामी तपाईँको माझमा एक हप्ताभित्रमा वाचन गरिदिनेछौँ तपाईँको त्यो लेखहरूलाई। हुन्छ त, यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण रेडियो प्रेमी श्रोतालाई धेरै धेरै धन्यवाद दिनैपर्छ। मेरो आवाजलाई radio set, mobile set, internet अनलाइनसम्म पुरै साथ सहयोग गरिदिनुहुने प्रविधिका दिदी रमा नेपालीलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै हाम्रो पात्रो नेपाली पात्रोलाई पनि धन्यवाद दिँदै आजलाई भने म तपाईँको आफ्नै कार्यक्रम प्रस्तुता प्रकृति पुन पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, शुभ दिन।
ए